वर्षको एकचोटि प्रधानमन्त्रीलाई विश्वविद्यालयमा ल्याएर चाहिँ त्यहाँ एउटा मिटिङ राखेर विश्वविद्यालय कहिले पनि सुध्रिँदैन। त्यस कारणले विश्वविद्यालयमा चाहिँ विज्ञ व्यक्ति, शिक्षा क्षेत्रको विज्ञ व्यक्ति कुलपति हुनुपर्छ भनेर त्यो किसिमको व्यवस्था गर्ने ऐनको मसौदा बनायो। दोस्रो कुरा, विश्वविद्यालयमा पढाउने शिक्षकहरू चाहिँ बिना राजनीति प्रभाव बिना चाहिँ कसरी नियुक्ति गर्ने, कसरी चाहिँ विशुद्ध शिक्षामा लागेका योग्य चाहिँ शिक्षकहरू कसरी नियुक्त गर्ने भन्ने कुरा सुधार गर्नको लागि शिक्षा सेवा आयोग, हरेक विश्वविद्यालयमा शिक्षा सेवा आयोग हुन्छ। त्यो शिक्षा सेवा आयोगलाई खारेज गरेर एउटै शिक्षा सेवा आयोग गर्ने। जसरी कि लोक सेवाले हरेक मन्त्रालयको लागि चाहिने कर्मचारीहरूको नियुक्ति गर्छ। हरेक मन्त्रालयको आफ्नो आफ्नो लोक सेवा त हुँदैन नि, हरेक विश्वविद्यालयको आफ्नो आफ्नै के अरे सेवा आयोग भन्ने हुन्छ। अनि आफ्नो आफ्नो मान्छे घुसारिदिन्छ। आफ्नो आफ्नो मान्छे घुसारेपछि त्यो पढाइ सढाइ कता गयो, खोलै खोला गयो। त्यस कारणले एउटा कमसेकम 15वटा शिक्षा सेवा के अरे विश्वविद्यालय सेवा आयोग हुनुभन्दा एउटा भयो भने राजनीतिकरण त निकै कम भयो नि, हुन्छ नि। त्यसो भनेर मैले चाहिँ एउटा शिक्षा सेवा आयोग के अरे सेवा आयोग बनाउने विश्वविद्यालयहरूको लागि, त्यसैबाट चाहिँ अब लेक्चररहरू, प्रोफेसरहरू अब नियुक्ति गर्ने भनेर त्यो सेवा आयोग, एउटा सेवा आयोग बनाउने विधिको चाहिँ एउटा ऐनको खाका बनायो। तेस्रो ऐनको खाका के को बनायो भन्दाखेरि नेपालमा विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन कसरी विकास गर्ने भनेर एउटा कोषको चाहिँ खाका तयार गर्यो। त्यो खाका त पहिल्यै तयार भइसकेको थियो। तपाईँहरूलाई थाहा छ होला, 2080 साल वैशाखको कति 14-15 गते 2080 सालमा वैशाख 14-15 गतेदेखि मैले माइतीघर मण्डलामा 4 दिनसम्म चाहिँ त्यहाँ धरना बसेको थियो। त्यो धरना बसेको 4 दिनमा के भयो भन्दाखेरि सरकारसँग सम्झौता भयो, ल यस्तो किसिमको एउटा कोष खडा गर्ने, त्यो कोषलाई सञ्चालन गर्नको लागि चाहिँ एउटा ऐन ल्याउने भनेर 80 सालमा भएको सम्झौता अस्ति म मन्त्री हुँदासम्म भएन। बिचमा चाहिँ धेरै चाहिँ चलखेल गरे, हुन दिएनन्। अब म आफू मन्त्री हुँदाखेरि त्यो ऐन त ल्याउनु पर्यो नि, म त्यो ऐन ल्याएन भनेदेखि मलाई त उडाउँछन् मान्छेहरूले। आफू मन्त्री हुँदाखेरि पनि गर्न नसक्ने के गरिस् ल भनेर लौ पखाइदिन्छ। त्यस कारणले त्यो ऐन ल्याउनको लागि चाहिँ मैले त्यसको चाहिँ खाका तयार गरेको हो। पहिले पनि थियो, त्यसमा चाहिँ केही सुधारहरू गरेर अनि त्यो ऐनको, तिनवटा ऐनको चाहिँ खाका। अब कुरा के भयो भन्दाखेरि साधारण अवस्थामा संसद भएको अवस्थामा त्यो ऐनको मसौदाहरू संसदले पास गरेर ऐन बन्छ। संसद नभएको अवस्थामा राष्ट्रपतिले अध्यादेश ल्याएर, राष्ट्रपतिले अध्यादेश।